छन् उहाँहरू सबैलाई म यहाँनिर नाम भनिरहँदिनँ र सबैलाई हामी यहाँ आउँदै गर्दा हामी उहाँहरूलाई अघि उठ्दै गर्दाखेरि हामी एकताल जोडले अहिले ताली अहिले बजाइहाल्दैनौँ। उहाँहरू यो ठाउँमा उहाँहरूको आगमन भएपछि चाहिँ हामी हाम्रो पास्टर एड्रिनलाई अघि बोलाउँछु, एन्टायर टिमलाई अघि बोलाउँछु।
आज
अहिले सायद हाम्रो एडमिन सरले नै उहाँहरूको परिचय दिनुहुन्छ है, कसले गिटार प्ले गर्नुहुन्छ, कसले के गर्नुहुन्छ, उहाँहरूले नै त्यो परिचय दिनुहुनेछ भनिकन हामी यो प्रतिष्ठा पनि साँची राखेका छौँ। र यति बेला हाम्रा डुनामिसको सम्पूर्ण हाम्रा जति पनि दिदीबहिनीहरू हुनुहुन्छ, म उहाँहरूलाई निवेदन गर्छु यति बेला उहाँहरू आफ्नो खदा अनि उहाँहरूलाई हामीले मोमेन्टोस पहिल्यैबाट टक्राउन लागिराखेको छौँ, किनभनेदेखिलाई अहिले समय हुँदैन। अनि त्यस पश्चात हामी जब उहाँहरूको हातमा मोमेन्टोस अनि खदा लगाएपछि हाम्रो जति पनि बिसप उहाँहरू हुनुहुन्छ, तपाईँ बिसपहरू अनि लिडर्सहरू मात्रै माथि आइदिने अनि हामी एन्टायर टिमसँग अहिले नै फोटो खिचिहाल्छौँ। अरू होइन, अहिले लिडर्सहरू र बिसपहरू अघि आउनुहुनेछ, हामी यहाँ फोटो खिचिहाल्नेछौँ। अहिले भरे समय छैन किनभने थुप्रै कामहरू छ अहिले, त्यसै कारण म पहिल्यै तपाईँलाई निवेदन गर्छु। अहिले सकेपछि चाहिँ हाम्रो पास्टर एड्रिनले जे भन्नुहुन्छ, सायद तपाईँले कतिले सेल्फी खिच्ने पुरा इच्छामा आउनुभएको होला, तपाईँले खिच्न सक्नुहुन्छ, तर उहाँले अनुमति दियो भने। र यति बेला।
एपिसोड दार्जिलिङ सही ठाउँमा राइट सिटीमा भइराखेको छ अनि हामी एकदमै धन्यवाद दिन्छौँ परमेश्वरलाई र विशेष धन्यवाद दिन चाहन्छौँ डुनामिस इन्टरनेसनल बाइबल कलेज जसले यो आयोजना गर्नुभएको छ। विशेष गरी आदरणीय दाजु शिव मुखिया र पास्टर विकी प्रधान, आदरणीय पास्टर रोदन थापाज्यू, उहाँहरू अनि लगायत सम्पूर्ण टिम, अरू भलिन्टियर्सहरू सम्पूर्णलाई हामी यो सुन्दर आयोजनाको लागि हामी धन्यवाद दिन चाहन्छौँ। हामी ताली बजाएर उहाँहरूलाई धन्यवाद भन्नेछौँ। र साथै तपाईँहरू सबैजनालाई धेरै धेरै स्वागत छ। हाम्रो माझमा विशिष्ट व्यक्तित्वहरू पनि हुनुहुन्छ, आदरणीय प्रभुका जनहरू, यहाँ मैले नामहरू टिपेको छु, राइट रेभरेन्ड आर्क बिसप के लेप्चा भन्नुभयो, सरी हजुर पिबी लेप्चाजीलाई सरी है, एकदम हामी धेरै धेरै स्वागत हजुरलाई भन्न चाहन्छौँ। अनि साथै आदरणीय रेभरेन्ड फादर सोलोमन सुब्बालाई पनि हामी तपाईँहरूलाई स्वागत भन्न चाहन्छौँ। साथै यहाँ अगाडि धेरै वरिष्ठ अगुवाजनहरू हुनुहुन्छ, हामीले आदर गर्नुपर्ने पास्टरगणहरू, उहाँको परिवारहरू हुनुहुन्छ। पास्टर मनोज म चिन्छु, प्यारो दाजु अनिल दाजु हुनुहुन्छ, धेरै वर्षदेखिको चिनेको है। अनि यो गीत सुन्दा पनि तपाईँहरूलाई लाग्दै थियो होला, गीतमा त फर्स्ट टाइम आएको कुरा गर्दैछ, फेरि विवरण त यहीँ बस्ने मान्छेले लेखेको जस्तो छ है। म चाहिँ लोकल नै हो यहाँको, म धेरैपल्ट दार्जिलिङ आउने गर्थेँ नेपाल जानुभन्दा अगाडि र पास्टर अनिलसँग राम्रो चिना परिचय छ। अनिल दाजुलाई पनि स्वागत छ, अरू पास्टरगणहरू हुनुहुन्छ। अनि साथै हाम्रो सिक्किमबाट पनि आदरणीय एसडिएम हाम्रो नेत्र दाजुहरू हुनुहुन्छ। सबैजनालाई स्वागत भन्न चाहन्छौँ मैले चिनेको। अनि तपाईँ सबैजनालाई पनि जो टाढाबाट यसरी आज समय निकालेर आउनुभएको छ, धेरै धेरै स्वागत छ। भर्खरै तपाईँहरूले एउटा गीत सुन्नुभयो र तपाईँहरूको मनमा कति प्रश्नहरू पनि आयो होला एक दुईजनाको कि यो गीत त शब्दहरू त सेक्युलर छ है। तर म तपाईँलाई भन्न चाहन्छु, हामीले एउटा कुरा के याद गर्नुपर्छ भनेदेखिलाई परमेश्वरको नजरमा सबै असल कुराहरू आत्मिक हुन्, किनकि परमेश्वरले यो कुरा सृष्टि गर्नुभयो। धेरैचोटि हाम्रो चाहिँ कस्तो भएको छ भने आत्मिकताको डेफिनेसन, आत्मिकता भनेको के हो भन्ने कुराको परिभाषा चाहिँ हाम्रो लागि के भएको छ भनेदेखिलाई अदृश्य र अलौकिक कुराहरू मात्रै आत्मिक हो। र आत्मिक हुनु भनेको चाहिँ यो पृथ्वीको भौतिक पृथ्वीबाट बिदा लिनु हो र आफैलाई अलगै गर्नु हो र कता बादलमा हराउनु हो। हुन त अफकोर्स परमेश्वरसँग हामी आत्मिक संसार, दृश्य संसार परमेश्वरसँग रहनुपर्ने हुन्छ, तर त्यो गर्दै गर्दाखेरि धेरैचोटि त्यो कुरा उग्र पक्षमा गयो भने चाहिँ हामी कस्तो हुन्छ भनेदेखिलाई प्लेटोनिजम भन्छ है। यो चाहिँ अब सुरुमा म अलिकति बोल्छु अहिले, पछि हाम्रो दाइले वचन बाँड्नुहुन्छ है। अनि किनभने यहाँनिर अब भन्ने कुरा धेरै छन् जो गीतहरू होइनन्। यो गीत विशेष दार्जिलिङको लागि जुन हामीले लेखेको छौँ, यो चाहिँ यसो सुन्दाखेरि सेक्युलर जस्तो सुन्छ, तर तपाईँहरूको हृदयमा विशेष म एउटा कुरा जन्माउन चाहन्छु कि तपाईँहरूले यो कुरालाई महत्त्वपूर्ण ठान्नुहोस् कि तपाईँहरू कुन ठाउँमा हुनुहुन्छ र तपाईँको मुखमा प्रभुले कुन भाषा हालिदिनु भयो, तपाईँ कस्तो परिवेशमा जन्मिनु भयो, तपाईँको सानैदेखि आँखाले के केहरू देखे, त्यो कुराहरू दुर्घटना होइनन्। तर प्रभुले ती कुराहरूको उपभोग र सही प्रयोगद्वारा परमेश्वरको सुन्दरता तपाईँले यो भेगमा र यो भेगद्वारा अरू कहाँ परमेश्वर कति सुन्दर हुनुहुन्छ र महिमित हुनुहुन्छ भन्ने कुरालाई चाहिँ तपाईँहरूले फैलाओस् भनेर परमेश्वरले तपाईँलाई गोर्खाली बनाउनु भएको, मलाई गोर्खाली बनाउनु भएको, यो दुर्घटना होइन है।
9, 8, 7, 6, 5, 4, 3, 2, 1.
Sanjit Sigden. सम्राटहरूमा नराख भरोसा भन्नुहुन्छ परमप्रभु। सम्राटहरूमा नराख भरोसा भन्नुहुन्छ परमप्रभु। एक मुठी सास माथि के गर्छौ आस? एक मुठी सास माथि के गर्छौ आस? आदिदेखि अनादिसम्म म राजा हुँ, मेरो सुरु अन्त छैन, म हुँ जो म हुँ। भनी भन्नुहुन्छ हाम्रो परमप्रभु, भनी भन्नुहुन्छ हाम्रो परमप्रभु। दार्जिलिङको आशा को हो? गोर्खालीको आशा को हो? दार्जिलिङको आशा को हो? गोर्खालीको आशा को हो? मलाई घाम मनपर्छ, मलाई जुन मनपर्छ, जीवनभर येशूको चेला हुन मनपर्छ, हुन मनपर्छ, च्याङ्बा हुन मनपर्छ।
मनपर्छ त्रिशुली मनपर्छ, सजिएको येशूको बेहुली मनपर्छ, मलाई भेला मनपर्छ, स्तुति गान मनपर्छ, हप्तै पछि मण्डलीमा जान मनपर्छ। ल है, ल है, ल है। उठेर गाउन लास्ट वर्ष है। घान्द्रुकैमा लाग्यो घाम, सन्दकपुरमा कुहिरो।
Sabha Bhowmik, RD Dewan.
तपाईँ जस्तो कोही छैन, तपाईँ जस्तो कोही छैन, पवित्र पवित्र परमेश्वर, आफैमा सर्वसम्पन्न, आनन्द र प्रेमले पूर्ण, कसैमा हुनुहुन्न निर्भर। हालेलुया। आदिमा तपाईँ जब बोल्नुभयो, पृथ्वी उत्पन्न भए, ताराहरू र स्वर्गदूतहरू तपाईँको ज्ञानले सृजिए। हाम्रो दुवै हात उचालेर भन्दैछ, सार्वभौमिक सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना। सार्वभौमिक सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना। महिमा प्रकट गर्न माटोबाट मानिसलाई आफ्नै स्वरूपमा बनाउनुभयो। त्यति मात्र होइन, विद्रोही अनाज्ञाकारी हुँदा नि त्याग्नु भएन, प्रेम गरिरहनुभयो। यो सत्यतालाई घोषणा गर्नेछौँ। कराको सर्पको श्रापहरू आफ्नो शरीरमा लिनुभयो र बिना शर्तको प्रेमले म पापीलाई प्रेम गर्नुभयो। हालेलुया। अनुग्रही दयालु येशूलाई होस् महिमा, स्तुति आदर आराधना। अनुग्रही दयालु येशूलाई होस् महिमा, स्तुति आदर आराधना। प्रभु, हामी तपाईँलाई भन्छौँ एकैसाथ मिलेर, अँगालोभित्र राख्नुहोस् मलाई, बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई।
तपाईँको छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई, बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई। साँच्ची नै परमेश्वर, तपाईँको नजिक हामीलाई राख्नुहोस्। तपाईँको हृदय सुन्न चाहन्छौँ। तपाईँको उपस्थितिदेखि बाहिर बेचैनी मात्र छ। अनि त्यो विश्रामलाई लिन आउँछ। अरू कतै पनि मिल्दैन विश्राम, यो आत्माले तपाईँमा नै विश्राम पाउँछ। अरू कतै पनि मेट्दैन तृष्णा, यो मेरो प्राण तपाईँमा नै तृप्त हुन्छ। अरू कतै पनि मिल्दैन विश्राम, यो आत्माले तपाईँमा नै विश्राम पाउँछ। अरू कतै पनि मेट्दैन तृष्णा, यो मेरो प्राण तपाईँमा नै तृप्त हुन्छ। यसैले छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई, बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई। भन्नुहोस् प्रिय, तपाईँहरूको हृदय भन्नुहोस् परमेश्वरलाई, मलाई तपाईँको खाँचो छ, तपाईँको उपस्थितिको मलाई खाँचो छ, तपाईँको घनिष्ठताको स्वाद मलाई दिनुहोस्, तपाईँको उपस्थितिले मलाई निको पार्नुहोस्, तपाईँको उपस्थितिले मलाई स्वतन्त्र पार्नुहोस्। अरू कतै पनि हुँदैन चोट निको, येशू तपाईँमा नै हृदय निको हुन्छ। अरू कतै पनि मिल्दैन सन्तुष्टि, येशू तपाईँमा आत्मा सन्तुष्ट हुन्छ। अरू कतै पनि हुँदैन चोट निको, येशू तपाईँमा नै हृदय निको हुन्छ। अरू कतै पनि मिल्दैन सन्तुष्टि, येशू तपाईँमा आत्मा सन्तुष्ट हुन्छ। यसै गरी यसैले छेउमा, तपाईँको छेउमा, तपाईँको।
त्यो मैले नै गर्नुपर्छ, अरूले गरेर हुँदैन। अनि यो दार्जिलिङ ठाउँ भन्ने ठाउँमा, यो जग्गामा, यो डाँडामाथि भएको यो सहर अनि यो डाँडामा बसालिएको यो भेगमा रहनुभएका व्यक्तिहरूलाई प्रभुले जुन योजना दिनुभएको छ, जुन उद्देश्य साथ यहाँ राख्नुभएको छ, त्यो उद्देश्य पुरा गर्नलाई यहाँका मानिसहरूले नै काम गर्नुपर्छ। अरूले आएर गर्दैन। अरूले आएर गर्यो भने केही समय गर्ला, फेरि उनीहरू जान्छन्।
तर यहाँ हामीलाई प्रभुले राखिदिनु भएको कारणले हामीले जे कुरा चाहिँ उहाँले दिनुभएको छ पुरा गर्नलाई त्यो हामीले नै गर्नुपर्छ। यदि डाँडामाथि बसालिएको सहरलाई सुन्दर बनाइराख्ने हो भने हामीले काम गर्नुपर्छ। अरूले आएर गर्देला भनेर बस्यो भने दार्जिलिङ सहर फोहोर र दूषित मात्र बन्छ। अरू आउँछ, घुम्छ, रमाइलो गर्छ, हेर्छ, खाएको सबै फोहोरहरू यहीँ छोडेर जान्छ। त्यस कारणले गर्दाखेरि दार्जिलिङ सहरलाई, यो भेगलाई, यो पहाडलाई सुन्दर बनाउने, सुवासना सहितको सहर, यो ठाउँ बनाउने पनि हाम्रो जिम्मेवारी ठुलो छ। मत्ती 5:13-16 अघि हामीले पढिसक्यौँ, डाँडामा बसालिएको सहरको बारेमा बताउन लागेको छु। तर त्योभन्दा अगाडि नुन र ज्योतिको बारेमा पनि प्रभुले भन्नुभएको छ, तिमीहरू पृथ्वीका नुन हौ, तर त्यसको स्वाद गयो भने त्यो केले नुनिलो पार्ने? अनि आज हामीहरू नुन पनि हौ। अनि यो दार्जिलिङमा, यो भेगमा, यो वेस्ट बेङ्गालमा हामी एउटा नुनको रूपमा खडा हुने हो भने हाम्रो स्वाद, नुनको स्वाद हामीले कायम नै राख्नुपर्छ। अनि यो उपदेश चाहिँ जब प्रभुले बताउनु हुँदै थियो, अनि यो चाहिँ यो पद येशू ख्रीष्टको पहाडी उपदेश अथवा सर्मन अफ the mountain होइन, माउन्टेनमा आएको हो। अनि उहाँले यो बताउनु हुँदै गर्दाखेरि चाहिँ आफ्नो चेलाहरूलाई उहाँले शिक्षा दिनु हुँदै गर्दा चाहिँ क्रिस्चियन जीवनशैलीको बारेमा उहाँले बताउनु हुँदै थियो। उहाँले चेलाहरूलाई त्यही भन्थ्यो, तिमीहरू चाहिँ संसारको नुन हौ, अनि त्यति मात्र होइन, र संसारको ज्योति हौ भन्नुभएको छ। जसको अर्थ चाहिँ के हो भन्दा नुन र ज्योतिको अर्थ चाहिँ एउटा निष्ठाको कुरा छ, एउटा क्षमाको कुरा छ, एउटा सेवाको कुरा छ, एउटा सत्यताको कुरा छ, एउटा पवित्रताको कुरा छ, र परमेश्वरको प्रेम प्रकट गर्ने जीवन जिउनु भन्ने कुरा छ। त्यतिकै नुन र ज्योतिको कुरा प्रभुले गर्नुभएको होइन। मान्छे नुन बन्यो भने के हुन्छ? अमिलो, नुनिलो न नुनिलो हुन्छ, गनाउँछ नि होइन? तर हाम्रो जीवनशैली चाहिँ नुन हुनु पर्यो, हाम्रो जिउ चाहिँ नुन होइन। हाम्रो जीवनशैली चाहिँ ज्योति हुनु पर्यो, हामी चाहिँ ज्योति होइन। टर्च बाल्दै हिँड्नु भएन हामीले, हाम्रो जीवनले चाहिँ ज्योति देखाउनु पर्यो। जुन ज्योति येशू हुनुहुन्छ, त्यो ज्योति, त्यो प्रकाशमा हामीले यस भेगमा रहेका प्रभुलाई नचिनेका मान्छेहरूलाई डोर्याउनु पर्यो। अनि नुनको स्वादको कुरा गर्दै गर्दाखेरि नुनले चाहिँ स्वाद दिन्छ, अनि त्यति मात्र होइन, प्रिजर्भ गर्ने काम पनि गर्छ, संरक्षण गर्ने काम गर्छ। अहिले पो हाम्रो घरहरूमा रेफ्रिजरेटरहरू आएको छ, फ्रिजहरू आएको छ। ऊ बेलामा त कहाँ रेफ्रिजरेटर फ्रिजहरू थियो, बत्ती नै थिएन। अनि त्यो बेलामा त खानेकुराहरू अथवा कुनै पनि चिज वस्तुहरूलाई संरक्षण गरेर राख्नु हो भने नुनमा मलेर राख्ने कुराहरू थियो प्राचीन समयमा। अहिले अब रेफ्रिजरेटर आएकोले त्यहाँ राख्छ हामीले। अनि नुनले चाहिँ बचाइराख्ने कुरा पनि गर्छ, स्वाद दिने कुरा पनि गर्छ। अब नुनको बारेमा भन्दै गर्दाखेरि नुन चाहिँ नुन नै बसेर रहनलाई नुन बनाइएको होइन, नुन भएको होइन। नुन चाहिँ पग्लिनको लागि नुन भएको हो। यदि नुनले म पग्लिदिनँ, यदि म पग्लेँ भने मेरो अस्तित्व नै हराउँछ। मलाई
मन्दिरमा जागृति आए बजारले आशिष पाउँछ, वेदीमा आगो सल्किए समाजमा ज्योति छाउँछ, चारदिवारीबाट बाहिर जिउँदो आराधना बग्दछ, अनि ख्रीष्टको महिमाले सारा देशलाई ढाक्दछ। चारदिवारीबाट बाहिर जिउँदो आराधना बग्दछ, अनि ख्रीष्टको महिमाले सारा देशलाई ढाक्दछ। पश्चातापी बनेर पापलाई त्यागेर मतिर फर्किनेलाई निको पार्नेछु भनी भन्नुहुन्छ हाम्रो परमप्रभु, भनी भन्नुहुन्छ हाम्रो परमप्रभु। यो मुलुकको आशाको हो परमप्रभु, हताश हुनेले नयाँ सपना देख्छ, ती सपनालाई आफ्नो हातले सँगाल्नेछ। पराई हातमा बेचिने छैन अब जिन्दगी।
पराई हातमा बेचिने छैन अब जिन्दगी। चुनेको जाति हो गोर्खाली, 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 गोर्खाली।
परमेश्वर तपाईँको हात हाम्रो जातिमाथि राखिदिनुहोस्। तपाईँ हाम्रो बुवा हुनुहुन्छ, यो जातिको सृष्टिकर्ता तपाईँ हुनुहुन्छ। बोलिने छैन फेरि पीडितले बोल्ने भाषा, सुनिने छैन कहीँ असहायले गाउने भाका। स्वर्ग र पृथ्वी सृजने परमेश्वरले सुन्नुहुन्छ। थिचोमिचोमा हुनेको भावना बुझ्नुहुन्छ। स्वतन्त्रताको गीत कस्तो हुँदो रहेछ, सुनाउनेछ गोर्खालीले। हे हे हे। हिँडिने छैन फेरि यात्रीले झैँ यो बाटो, हाम्रै हुनेछ उब्जनी, हाम्रै हुनेछ माटो। कसैले रोकेर रोकिन्न, गोलो छ पृथ्वी यो। पाउन पर्ने हिस्सा पाउनेछ सबैले आफ्नो आफ्नो। स्वतन्त्रताको गीत कस्तो हुँदो रहेछ, सुनाउनेछ गोर्खालीले। हे हे। सन्जी। मेरो जाति र माटो, मैले बोल्ने भाषा, यो गाउँ र सहर।
छैन यो कहिले मबाट। हात हतियारले जित्ने युद्ध त धेरै हुन्छ, सबैभन्दा ठुलो युद्ध तर प्रेमले जितिन्छ। नम्र हुँदा यहाँ अनेक दुःख आउँछ, खेदो आउँछ, नम्रको पक्षमा तर यहाँ सारा स्वर्गै हुन्छ। स्वतन्त्रताको गीत कस्तो हुँदो रहेछ, सुनाउँदैछ गोर्खालीले। आमेन। खाली ठाउँ छैन रहेछ अगाडि त, माथिबाट चाहिँ होस गर्नु होला है।
सरर एन्ड नेभर the सोजनोसहरूले चाहिँ सरर प्रेजेन्ट गर्छ।
हुन्छ, मादल ट्युन हुँदै गर्दाखेरि हामी आनन्दको मानिस छौँ अनि हाम्रो जीवन चाहिँ it's an irony, हामी आनन्द मनाउँदै शोक गर्छौँ।
हालेलुया। वचनले भन्छ जवान हुँदै जुवा बोक्नु है। जब बल सब सकिन्छ, आँखा देख्नु छोड्छ, कान सुन्नु छोड्छ, त्यति बेला जोस देखाएर केही फाइदा छैन। जब बल जोस हुनु सक्ने केही सम्भावना छ त्यति बेला प्रभुलाई पछ्याउ। र यो उत्साह चाहिँ तपाईँहरू सबैजनालाई हो। हामी सबैजना सुन्दर सुन्दरीहरू छौँ, तर त्यो ऐना भोलि त्यहीँ हुन्छ, त्यो भित्रको छाया चाहिँ बुढो हुँदै जान्छ। त्यस कारणले गर्दाखेरि जवान सधैँ आऊ है। यो गीत सुनेर तपाईँहरू उत्साहित बन्नुहोस्।
बिगुल फुकेर कानलाई बहिरो नपार, जे सही छ ईश्वर अघि, जे ठिक छ बरु त्यो गर। अनेक नौटङ्की गरेर आँखामा धुलो छरेर भिडलाई भ्रममा पारेर आफ्नो स्वार्थहरूलाई पुरा गर्नलाई धर्म नखेल, जाल नबुन। Please give it up for Sanjeev Sangden. Ladies and gentlemen, Prabhat Lamichhane on violin. यो पृथ्वी नै मन्दिर हुनलाई सृष्टि गरियो, मानिसलाई पुजारी बनाई उहाँले यहाँ राख्नुभयो। भन्नुभयो विकास गर्दै जाऊ, फल्दै फुल्दै भरिँदै जाऊ, मेरो महिमालाई फैलाउँदै जाऊ। असल कामहरू सबै आत्मिक काम हो, व्यवहारिक बन, चालखेल नगर। Come on, Sabin. परमेश्वर जब आउनुभयो यो धरतीमा पाइला टेक्नुभयो, न सम्राट न दार्शनिक न योगी न मन्त्री, तर पेसागत सिकर्मी बनेर उहाँ आउनुभयो। 18 वर्ष खटी खानुभयो, लुटी।
कस्तो यो विचार लाग्छ भन त्यस्तो तिमीलाई हेर्दाखेरि आफ्नो अनुहार। मानव हुँ म, मानव हुँ म, मानव हुँ म, पशु होइन। मूल्य छ, महत्त्व छ, उद्देश्य छ, जीवन यो व्यर्थ होइन। Give it up for Sushant Pahari. Thank you. Bass गिटारमा हुनुहुन्छ हाम्रो बसन्त दाजु, बसन्त कुमार सिंह, र सपोर्टिङ भोकल्समा भाइ पर्वत बस्नेत, ड्रम्समा हुनुहुन्छ सुशान्त पहाडी, किजमा हुनुहुन्छ सबी थापा मगर, पर्कुसनमा र ब्यान्ड म्यानेजर हुनुहुन्छ दाजु दर्शन तामाङ, र मल्टी ट्यालेन्टेड भायोलिन, बाँसुरी, अझै अरू उसले के के पनि राख्छु भन्दै थियो, हामीले दिएनौँ, प्रभात लामिछाने। हुन्छ, यो अर्को गीत पनि त्यस्तै छ।